चढाउँ।
फुलहरू चढाउन आउँदाखेरि उहाँलाई समेत नेपाली पोसाक लगाएको भनेर चाहिँ पुलिस प्रशासनको त माथिबाट आदेश आएको हुन्छ र उहाँलाई यसरी पक्राउ गरेर ल्याएको छ। र अझै भन्दै जानुहोस्।
हजुर भन्नुहोस्, म पिछा फेर्न भुवन पार्कमा पछि बाहिर निस्किँदा निस्किँदै गाडीमा ल्याएँ, मलाई केही थाहा छैन।
हजुर, हजुरको के अपराध थियो कि त्यहाँबाट पक्रिँदाखेरि?
मेरो कसैसँग बोले पनि छैन, म कसैलाई ठक्कर लगाएको नि होइन। पिछा फेर बाहिर म निस्किसकेँ, लगेर गाडीमा बस गाडीमा बस न, पुलिसहरूले उहाँलाई मारे गाडीमा।
ओके, यसै गरी हामीसँग शेखरजङ रायमाझी पनि हुनुहुन्छ। कहाँदेखि कसरी के अपराधले पक्राउ गरेर तपाईँ ल्याएको छ यहाँ आज?
त्यही त तपाईँले देखिहाल्नुभयो भर्खरै तपाईँको चाहिँ खासै आज के थियो भन्दा
अपराधीको पोसाकमा हुनुहुन्छ?
लौमा हाल्नु लौरो त छैन, ऊ त्यहाँ कता लौरो छैन।
इन्द्रजात्राको सिलसिलामा धेरै मान्छेहरू आएका थिए र म चाहिँ त्यहाँनिर विशाल बजारमा थिएँ र त्यहाँबाट चाहिँ ठुलो पुलिसको डफा आएर चाहिँ गिरफ्तार गरियो मलाई।
हजुर
मैले गिरफ्तार गर्नुको कारण के हो होइन भनेर मैले सोद्धाखेरि उनीहरूले कुनै पनि कारण देखाएनन् र गिरफ्तार गरे।
हजुर,
र धेरैजसो आज म यहाँ हेरिरहेको छु धेरै जसो राष्ट्रिय टोपी लगाउने मान्छेहरू यहाँ चाहिँ सबभन्दा आज धेरै गिरफ्तारमा परेका छन्।
हो त्यो
र हामीले हिजोदेखि जो आरोप लगाएको थियौँ यो सत्तालाई, यो होली वाइनको सत्ता हो, यो विदेशीद्वारा तपाईँको बाह्य शक्तिबाट परिचालित निर्देशित र उनीहरूबाट बिकाउ सत्ता हो भनेर हामीले हिजो आरोप लगाएको थियौँ र त्यो आरोप आज पुष्टि हुन आएको छ।
उहाँहरू
यसरी आज एउटा राष्ट्रिय चाडमा हामी मनाउने सिलसिलामा पुग्दाखेरि जुन प्रकारले चाहिँ तपाईँको चाहिँ गिरफ्तार गर्यो त्यसको लागि म चाहिँ प्रतिवाद गर्दछु र यो सत्तालाई म चाहिँ चुनौती दिन्छु कि अब आइन्दा यस प्रकारको चाहिँ मान्छेको मौलिक स्वतन्त्रतामाथि जुन किसिमको चाहिँ घात गरिएको छ नि, त्यसको म जोरदार
धन्यवाद। यसै गरी राष्ट्रिय झन्डा र एउटा फेरि पनि दिदी आक्रोशमा आउनु भएको छ यहाँ।
उसको केही कैफती छ भनेपछि उसको दाइलाई पनि हाल्नुहोस् भित्र। अहिले 5 बजे हो भने 1 बजे हाले मान्छे फेरि 4 बजे थपिए त्यही मुचुल्का, अहिले 7 बजे थपिए मान्छे त्यही मुचुल्का। कुनको मेरो त्यो निकाल्नु हुने कि मेरो 4जना परिवारको हाम्रो हुने?
यी खाने भात गरेको पका भात हामी खाने हो। ल हामी नेपालका जनताले खाना खुलेपछि हामी खाने।
ल हेर त, प्रसाद चढाउन भगवान्लाई यसो गर्छु भन्दाखेरि आउँदाखेरि अनि यस्तो अपराधी।
ल मैले
भगवान्लाई चढाउन जाँदाखेरि यस्तो देखाउँदा देखाउँदा
हेर्नुहोस् ल, हेर्नुहोस्।
चामल ल्याएको छ परेवालाई शान्ति दूत घरबाट नुहाइ धुवाइ गरेर लुगा फेरेर, बुझ्नुभयो?
हो, यो चाहिँ एकदम राम्रोसँग चाहिँ उ गरेर यसलाई चाहिँ पुरै चाहिँ उठाउनु। ल यो भगवान्लाई यहाँ त बा जस्तो मान्छे यहाँ भगवान्लाई प्रसाद चढाउन ल्याएको पनि चढाउन पर्ने कति अपमान हो।
हजुर,
भन्नुहोस्,
हेर्नुहोस् त, यी
भनेपछि तपाईँ विरोधमा आउनु भएको थिएन उहाँ,
चामल छ,
यहाँ चामल यो
कुनै विरोधमा
कपडी छ,
चाहिँ तपाईँको चाहिँ
होइन होइन होइन
आउनु भएको भएन।
जटिल छ, म
होइन,
त्यही त
विरोध छैन,
विरोधमा होइन।
हजुर,
यो अवस्था चाहिँ तपाईँको चाहिँ
ल हेर्नुहोस्,
म खास
आज सत्ताले
चामल
कोही पार्टी होइन।
पुजा गर्न पनि बन्देज गरेको जस्तो अवस्था देखियो त,
यसरी सर्वसाधारणले
हजुर,
पुजा गर्न पनि बन्देज गरेको जस्तो अवस्था देखियो।
हजुर
अब त्यही भएर त ल्याएर त
त्यो त यो त राज्य आतङ्क हो नि यो त।
यो खोलेर देखाइदिनु।
यी चामल परेवालाई खुवाउनु ल्याएको
ल हेर्नु, चामल यहाँ सबै यो ल हेर्नु, यी परेवालाई ल हेर्नु, यहाँ पूजा गर्न आएको होइन।
पूजा
यो पाउनुहोस् पाउनुहोस्।
सरदमहरू यो पूजाका सरदमहरू रहेछन्।
चौतिल केसरी अबिर ल अब म चढाउन जान्न, त्यही विद्या भण्डारी।
यो अलिकति सबै खोलेर देखाइदिनु, अनि यो चाहिँ पुरै भाइरल गर्नुपर्छ। कहाँ हुन्छ यो? होइन कि ल हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यो जौतिलो यो हाम्रो एकदम चोखो चिज।
ल चौतिलो
ल हेर्नुहोस्, यस्तो भगवान्लाई चलाउन पाउँदैन हामी हिन्दू राष्ट्रमा। ल हेर्नुहोस्, यहाँ हेर्नुहोस्,
सिन्दुर बत्ती,
बत्ती
ल हेर्नुहोस् बत्ती, ल हेर्नुहोस् घर परिवार हेर्नुहोस्, यो यही हो स्थिति नेपालको देशको।
ल यो के हो? ल के हामीले नपाउने?
ल हेर्नुहोस्, ल हेर्नुहोस्, अनि यति पीडा।
हाम्रो मन लाग्यो पूजा गर्नु नपाउने?
ल हेर्नुहोस् त, ल हेर्नुहोस्, यही हो, यही हो हाम्रो देश।
नेपालीको यही हो।
बा दिनु न, अलि कडा दिनु ल, अझै
ल
हो कडा दिन्छ।
कडा दिनु त
ल हेर्नु,
ल हेर्नुहोस् यहाँ,
बा।
हामीले
भन्नुहोस्, अत्याचार गर्ने कुराहरू भन्नुहोस्।
एउटा बाको
म दिन्छु ल।
मच्छिन्द्रनाथको फोटो
उमेरको हुनुहुन्छ।
ल हेर्नुहोस् त, यो
देखाएर यो पूजा गर्न आएको हामी।
बुवाले वास्तवमा पूजा गर्न आउनु भएको रहेछ, हेर्नुहोस्, सब उ गरेर नेपाली झन्डा बोकेर पूजा गर्न आउने मान्छेलाई जबरजस्ती समातेर ल्याउने पुलिस प्रशासन, यो कस्तो प्रशासन?
मलाई भुवन पार्कबाट समाएर मसँग कोही छैन साथमा, मलाई पुलिसको गाडीमा हालेर यहाँ ल्याएको। यो सामान मैले चढाउन पाइनँ।
यस्तो पुलिस प्रशासनबाट अब देश चल्दैन भन्ने कुरा विश्वास भइसक्यो कि पुलिस प्रशासनमा राजनीति घुसिसकेको छ, पुलिस प्रशासनमा गणतन्त्रको हाबी भइसकेको छ, पुलिस प्रशासनमा अब
काला भैरव, हनुमान, कुमारी, पशुपतिनाथलाई चढाउन आएको हो, तर मैले चढाउन पाइनँ। तर गणतन्त्र होइन, यो गणतन्त्र हुने बेला
होइन, यो
देश विकास हुँदैन, देशमा पुलिस
छैन।
लुटतन्त्र हो,
ठुलो धेरै होला, 4 करोड जनता होला।
प्रशासनले गर्दाखेरि देश बर्बाद भइसक्यो। यो
लुटतन्त्र हो, यो कहाँको
गणतन्त्र
सब केपी
लुटतन्त्र हो?
हुँदैन, सङ्घीयता हुँदैन।
शर्मा ओली र प्रचण्डले अब लिनुपर्छ कि देशमा अब फेरि हिंसा भड्काउने काम गरेका खेल खेलिरहेका छन् कि यस्ता जवाब यस्ता बुवालाई पनि समातेर ल्याउने
14 अञ्चल 55 जिल्ला, नेपाल एउटै हो, एउटै हो। राष्ट्र टुक्राउन भएन। ल
ल हेर्नुहोस्, यो पूजा गरेको सामान
कस्तो खेल हो?
ल ल
हेर्नुहोस् यहाँ, यो बत्ती यहाँ छ, यो बत्ती बाल्ने हो,
ए यो बत्ती, हजुर बत्ती,
बत्ती, यो बत्ती अबिर
यो सिन्दुर, यो अबिर हो, चढाउने अबिर हो। हेर्नुहोस्, यो जौतिल भन्छ यसलाई, एकदम चोखो।
हो हजुर, जौतिल हामी
चौतिल
यो चामल हो, हेर्नुहोस्।
परेवालाई।
परेवालाई खुवाउन ल्याएको।
परेवालाई खुवाउनु ल्याउनु यति धर्म गरेर आफ्नो मन्दिरमा हिन्दू राष्ट्रमा के भने यही नै हो, यही नै हो हिन्दू राष्ट्र भन्ने, यही यसरी चिनाउँछ हिन्दू राष्ट्र।
ल
होली वाइन खुवाएको मान्छेले पूजा गरे
ल हेर्नुहोस्, ल हेर्नुहोस् यहाँ,
म आज एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि आज हामी
तर तपाईँ सच्चा हिन्दूवादीले पूजा गर्न पाएन। यो
ल हेर्नुहोस्,
दिएन,
सबैलाई
देशको अभिशाप हो
ल हेर्नुहोस्,
राष्ट्रवादी बनाइदिनु भएकोमा सबैलाई धन्यवाद
कि
ल हेर्नुहोस्, यस्तो पनि यस्तो
पनि दिन चाहन्छु।
यस्तो
अपमान
आज हामीलाई यो ठाउँमा ल्याएर।
गर्नु हुँदैन।
शक्तिले सरापेको देश होइन,
यो धर्म भने कुरो आफ्नो भए तापनि म हिन्दू धर्म मान्छु, पशुपति मान्छु, गाई मान्छु, डाँफे मान्छु,
आज देश धर्मको कुरा गर्ने हो भने मात्र
अब गाईलाई त मार्न थालिसके जिउँदै यस्ता कोडी अपराधीहरू, अनि के भन्नुहोस्।
हिमाल सहरमा छ हिमाल मान्छु म।
हामी त्यही गाईलाई पूजा
ल हेर्नुहोस् यहाँ,
म भन्न चाहन्छु कि आज तपाईँलाई म याद दिन चाहन्छु कि म तमाम नेपाली जनतालाई भन्न चाहन्छु, आज देशमा जो हिन्दू धर्मको पूजा गरेको छ, इन्द्र जात्राको पूजा गरेको छ, त्यो हिन्दू धर्ममा होली वाइन पियाएर क्रिस्चियनले आज पूजा गर्यो,
गर्छौँ। ल हेर्नुहोस्, जिउँदै किन उनीहरूलाई मार्नै थियो त, राति अँधेरा मारे पनि हुन्थ्यो। हो, खाइ नदिए हुन्थ्यो, देखाइ देखाइ ठिक छ, उसलाई मार्नै पर्ने अवस्था थियो भने त एउटा सुई लाएर एउटा पशु पक्षीको उसमा चाहिँ गएर फैसला गरेर सुई लाएर मार्न सक्छ।
कर हिन्दूले बाजेले गर्न पाइन, मैले गर्न पाइन।
तर तपाईँ जस्तो हिन्दूवादी सच्चावादीले आज पूजा गर्न नपाएको देशमा यो निस्वार्थपूर्णमा हामी खबरदार गर्न चाहन्छु कि होली वाइनले पूजा गर्ने हो कि तमाम अब हिन्दूवादी जाग्ने कि नजाग्ने?
हाम्रो देश हाम्रो भेष, हाम्रो देश हाम्रो भेष,
यस्ता हिन्दूवादीले पूजा गर्न नपाउने, होली वाइन पिएर क्रिस्चियनको पैसा लादेर काम गर्नेले आज देशमा हिन्दू धर्मको पूजा गर्ने। वा नेपाली जनता, म कसरी हिन्दूवादी भनेर हिँड्छौ?
स्वीकारेको छ भने तपाईँले ल्याउनु भएको ठाउँमा पुग्नु भएको छ।
अब हिन्दूवादी होइन, तिमीहरू पनि हिन्दूको नाममा क्रिस्चियन भइसकेका छौ। अब जाग, हिन्दूलाई बचाउने काम गर। होली वाइन पिउनेले जनताको मनमा जितेका छन्, तर हिन्दू राष्ट्रप्रति जनताले पूजा गर्न पाएका छैनन्।
भगवान्ले पाइसक्यो, तर यही नै हो धर्मको।
यति भन्दै म बिदा।
किन पाइएन चढाउनु?
आएको फुलहरू चढाउन आउँदाखेरि उहाँलाई समेत नेपाली पोसाक लगाएको भनेर चाहिँ पुलिस प्रशासनको त माथिबाट आदेश आएको हुन्छ र उहाँलाई यसरी पक्राउ गरेर ल्याएको छ। र अझै भन्दै जानुहोस्।
हजुर भन्नुहोस्। म पिछा फेर्न भुवन पार्कमा पछि बाहिर निस्किँदा निस्किँदै गाडीमा ल्याएँ, मलाई केही थाहा छैन।
हजुर, हजुरको के अपराध थियो कि त्यहाँबाट पक्रिँदाखेरि?
मेरो कसैसँग बोले पनि छैन, म कसैलाई ठक्कर लगाएको नि होइन। पिछा फेर बाहिर म निस्किसकेँ, लगेर गाडीमा बस गाडीमा बस न, पुलिसहरूले उहाँलाई मारे गाडीमा।
ओके, यसै गरी हामीसँग शेखरजङ रायमाझी पनि हुनुहुन्छ। कहाँदेखि कसरी के अपराधले पक्राउ गरेर तपाईँ ल्याएको छ यहाँ आज?
त्यही त तपाईँले देखिहाल्नुभयो भर्खरै तपाईँको चाहिँ खासै आज के थियो भन्दाखेरि
अपराधीको पोसाकमा हुनुहुन्छ?
लौमा हाल्नु लौरो त छैन, ऊ त्यहाँ कता लौरो छ
इन्द्रजात्राको सिलसिलामा धेरै मान्छेहरू आएका थिए र म चाहिँ त्यहाँनिर विशाल बजारमा थिएँ र त्यहाँबाट चाहिँ ठुलो पुलिसको डफा आएर चाहिँ गिरफ्तार गरियो मलाई।
हजुर
मैले गिरफ्तार गर्नुको कारण के हो होइन भनेर मैले सोद्धाखेरि उनीहरूले कुनै पनि कारण देखाएनन् र गिरफ्तार गरे।
हजुर,
र धेरैजसो आज म यहाँ हेरिरहेको छु, धेरै राष्ट्रिय टोपी लगाउने मान्छेहरू यहाँ चाहिँ सबभन्दा आज धेरै गिरफ्तारमा परेका छन्।
हो त्यो लाउनु हाल्नु ल।
र हामीले हिजोदेखि जो आरोप लगाएको थियौँ यो सत्तालाई, यो होली वाइनको सत्ता हो, यो विदेशीद्वारा तपाईँको बाह्य शक्तिबाट परिचालित निर्देशित र उनीहरूबाट बिकाउ सत्ता हो भनेर हामीले हिजो आरोप लगाएका थियौँ र त्यो आरोप आज पुष्टि हुन आएको छ। यसरी आज एउटा राष्ट्रिय चाडमा हामी मनाउने सिलसिलामा पुग्दाखेरि जुन प्रकारले चाहिँ तपाईँको चाहिँ गिरफ्तार गर्यो, त्यसको लागि म चाहिँ प्रतिवाद गर्दछु र यो सत्तालाई म चाहिँ चुनौती दिन्छु कि अब आइन्दा यस प्रकारको चाहिँ मान्छेको मौलिक स्वतन्त्रतामाथि जुन किसिमको चाहिँ घात गरिएको छ नि, त्यसको म जोरदार
मेरो ठुलो जग्गा दिने हो, उसको केही कैपति छ भनेपछि उसलाई भन्दा उसको दाइलाई पनि हाल्नुहोस् भित्र।
धन्यवाद। यसै गरी राष्ट्र झन्डा र एउटा फेरि पनि दिदी आक्रोशमा आउनु भएको छ।
अहिले 5 बजे हो भने 1 बजे हाले मान्छे फेरि 4 बजे थपिए त्यही मुचुल्का, अहिले 7 बजे थपिए मान्छे त्यही मुचुल्का। कुनको मेरो त्यो निकाल्नु हुने कि मेरो 4जना परिवारको हाल्नु हुने हो?
यी खाने भात गरेको पका भात हामी खाने।
हो
ल हामी नेपालका जनताले खाना खुलेपछि हामी खान्छौँ।
ल हेर त, प्रसाद चढाउन भगवान्लाई यसो गर्छु भन्दाखेरि आउँदाखेरि अनि यस्ता अपराधी
ल मैले
भगवान्लाई चलाउन जाँदाखेरि यस्तो देखाउँदा देखाउँदा
हेर्नुहोस्, ल हेर्नुहोस्।
चामल ल्याएको छ परेवालाई शान्ति घरबाट नुहाइ धुवाइ गरेर लुगा फेरेर, बुझ्नुभयो?
हो, यो चाहिँ एकदम राम्रोसँग चाहिँ उ गरेर यसलाई चाहिँ पुरै चाहिँ उ गर्नुहोस्। ल हेर्नुहोस्, यो भगवान्लाई यहाँ त बा जस्तो मान्छे यहाँ भगवान्लाई प्रसाद चढाउन ल्याएको पनि चढाउन पर्ने चाहिँ कति अपमान हो।
हजुर,
भन्नुहोस्।
हेर्नुहोस् त, यी
भनेपछि तपाईँ विरोधमा आउनु भएको थिएन उहाँ,
चामल छ,
यहाँ चामल यो
कुनै विरोधमा
कपडी छ,
चाहिँ तपाईँको चाहिँ
होइन होइन होइन
आउनु भएको भएन।
जति छ, म विरोध
होइन,
त्यही त।
छैन,
विरोधमा होइन।
हजुर,
यो अवस्था चाहिँ तपाईँको चाहिँ
ल हेर्नुहोस्, यो
म खास
आज सत्ताले
चामल,
कोही पार्टी होइन।
पूजा गर्न पनि बन्देज गरेको जस्तो अवस्था देखियो त।
यसरी सर्वसाधारणले
हजुर,
पूजा गर्न पनि बन्देज गरेको जस्तो अवस्था देखियो।
हजुर
यो त राज्य आतङ्क हो नि यो त।
अब त्यही भएर त ल्याएर त यी चामल परेवालाई खुवाउनु ल्याएको,
यो खोलेर देखाइदिनु। ल हेर्नु, चामल यहाँ सबै देखियो। ल हेर्नु, यी परेवाला, ल हेर्नु, यहाँ पूजा गर्न आएको होइन।
पूजा
यो पाउनुहोस् पाउनुहोस्,
सरदमहरू यो पूजाका सरदमहरू रहेछन्।
चौतिल केसरी अबिर।
यो अलिकति सबै खोलेर देखाइदिनु, अनि यो चाहिँ पुरै भाइरल गर्नुपर्छ।
ल ल, अब म चढाउन जान्ने त्यही विद्या भण्डारी।
कहाँ हुन्छ यो? होइन, यी ल हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यो जौतिलो, यो हाम्रो एकदम चोखो चिज।
ल जौतिल हो,
ल हेर्नुहोस्, यस्तो भगवान्लाई चलाउन पाउँदैन हामी हिन्दू राष्ट्रमा।
जाऊ ल हेर्नुहोस्,
ल
सिन्दुर
बत्ती बत्ती
हेर्नुहोस्, यहाँ हेर्नुहोस्, ल हेर्नुहोस् बत्ती, ल हेर्नुहोस् घर परिवार हेर्नुहोस्, यो यही हो स्थिति नेपालको देशको।
बत्ती, ल यो के हो? के हामीले नपाउने?
ल हेर्नुहोस्, ल हेर्नुहोस्, अनि यति पीडा, ल हेर्नुहोस् त, ल हेर्नुहोस्, यही हो,
हाम्रो मन लाग्यो पूजा गर्नु नपाउने
त्यही त
यही हो हाम्रो देश।
नेपालीको यही हो।
बा दिनु न, अलिक कडा दिनु ल, अझै
ल
हो, कडा दिन्छ।
कडा दिनु त
ल हेर्नु,
ल हेर्नुहोस् यहाँ,
ओके,
बा।
हामीले
भन्नु, अत्याचार गर्ने कुराहरू भन्नुहोस्।
एउटा बाको
म दिन्छु ल।
मच्छिन्द्रनाथको फोटो
उमेरको हुनुहुन्छ।
ल हेर्नुहोस् त, यो
देखाएर यो पूजा गर्न आएको हामी।
बुवाले वास्तवमा पूजा गर्न आउनु भएको रहेछ, हेर्नुहोस्,
सरी है,
मलाई भुवन पार्कबाट समाएर मसँग कोही छैन साथमा, मलाई पुलिसको गाडीमा हालेर यहाँ ल्याएको।
सब उ गरेर नेपाली झन्डा बोकेर पूजा गर्न आउने मान्छेलाई जबरजस्ती समातेर ल्याउने पुलिस प्रशासन, यो कस्तो प्रशासन?
यो सामान मैले चढाउन पाइनँ।
यस्तो पुलिस प्रशासनबाट अब देश चल्दैन भन्ने कुरा विश्वास भइसक्यो कि पुलिस प्रशासनमा राजनीति घुसिसकेको छ, पुलिस प्रशासनमा गणतन्त्रको हाबी भइसकेको छ, पुलिस प्रशासनमा अब देश
काला भैरव, हनुमान, कुमारी, पासोनाथलाई चढाउन आएको हो, तर मैले चढाउन पाइनँ। तर गणतन्त्र होइन, यो गणतन्त्र हुने बेला छैन।
होइन, यो लुटतन्त्र हो,
विकास हुँदैन, देशमा पुलिस प्रशासनले गर्दाखेरि देश बर्बाद भइसक्यो।
ठुलो धेरै होला, 4 करोड जनता होला।
यो
लुटतन्त्र हो, यो कहाँ
गणतन्त्र हुँदैन, सङ्घीयता हुँदैन।
सब केपी शर्मा ओली र प्रचण्डले अब लिनुपर्छ कि देशमा अब फेरि हिंसा भड्काउने काम गरेका खेल खेलिरहेका छन् कि यस्ता जवाब यस्ता बुवालाई पनि समातेर ल्याउने
14 अञ्चल 75 जिल्ला नेपाल एउटै हो, एउटै हो, राष्ट्र टुक्राउन भएन। ल
ल हेर्नुहोस्, यो
कस्तो खेल हो?
छिटो छ ल
पूजा गर्ने सामान हेर्नुहोस् यहाँ, यो बत्ती यहाँ छ, यो बत्ती बाल्ने हो,
ए यो बत्ती, हजुर बत्ती,
बत्ती, यो बत्ती अबिर हो,
यो सिन्दुर, यो अबिर हो, चढाउने अबिर हो। हेर्नुहोस्, यो जौतिल भन्छ यसलाई, एकदम चोखो।
हजुर जौतिल,
यो चामल हो, हो।
जौतिल परेवालाई खुवाउन ल्याएको।
हेर्नुहोस् परेवालाई खुवाउनु ल्याउनु यति धर्म गरेर आफ्नो मन्दिरमा हिन्दू राष्ट्रमा के भने यही नै हो, यही नै हो हिन्दू राष्ट्र भन्ने, यही यसरी चिनाउँछ हिन्दू राष्ट्र।
ल
होली वाइन खुवाएको
म
ल हेर्नुहोस्, ल हेर्नुहोस् यहाँ,
मान्छेले पूजा गरे, तर तपाईँ सच्चा हिन्दूवादीले पूजा गर्न पाएन।
आज एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि आज
ल
यो
दिएन,
सबैलाई राष्ट्रवादी बनाइदिनु भएकोमा सबैलाई धन्यवाद
देशको अभिशाप हो कि
ल हेर्नु, यस्तो पनि यस्तो
पनि दिन चाहन्छु।
यस्तो
अपमान
आज हामीलाई यो ठाउँमा ल्याएर
गर्नु हुँदैन।
आज
हो, यो
शक्तिले सरापेको देश होइन,
देश धर्मको कुरा गर्ने हो भने आज
धर्म भनेको कुरो आफ्नो भए तापनि म हिन्दू धर्म मान्छु, पशुपति मान्छु, गाई मान्छु, डाँफे मान्छु, हिमाल सहरमा छ हिमाल मान्छु म।
अब गाईलाई त मार्न थालिसके जिउँदै यस्ता कोडी अपराधीहरू, अनि के भन्नुहोस्, हामी त्यही गाईलाई
ल हेर्नुहोस् यहाँ
म भन्न चाहन्छु कि आज तपाईँलाई म याद गर्न चाहन्छु कि म तमाम नेपाली जनतालाई भन्न चाहन्छु, आज देशमा जो हिन्दू धर्मको पूजा गरेको छ, इन्द्र जात्राको पूजा गरेको छ, त्यो हिन्दू धर्ममा होली वाइन पियाएर क्रिस्चियनले आज पूजा गर्यो,
पूजा गर्छौँ। ल हेर्नुहोस्, जिउँदै किन उनीहरूलाई मार्नै थियो त, राति अँधेरा मारे पनि हुन्थ्यो, खाइ नदिए हुन्थ्यो, देखाइ देखाइ ठिक छ, उसलाई मार्नै पर्ने अवस्था थियो भने त एउटा सुई लाएर यो पशु पन्छीको थियो, त्यसमा चाहिँ गएर सैसल्ला गरेर सुई लाएर मार्न सकिन्थ्यो।
तर हिन्दूले बाजेले गर्न पाइन, मैले गर्न पाइन।
तर तपाईँ जस्तो हिन्दूवादी सच्चावादीले आज पूजा गर्न नपाएको देशमा यो निस्वार्थपूर्णमा हामी खबरदार गर्न चाहन्छु कि होली वाइनले पूजा गर्ने हो कि तमाम अब हिन्दूवादी जाग्ने कि नजाग्ने, यस्ता हिन्दूवादीले पूजा गर्न नपाउने, होली वाइन पिएर क्रिस्चियनको पैसा लादेर काम गर्नेले आज देशमा हिन्दू धर्मको पूजा गर्ने।
हाम्रो देश, हाम्रो देश, हाम्रो देश, हाम्रो देश।
वा नेपाली जनता, म कसरी हिन्दूवादी भनेर हिँड्छौ?
स्वीकारेको छ भने तपाईँले ल्याउनु भएको ठाउँमा पुग्नु भएको छ।
अब हिन्दूवादी होइन, तिमीहरू पनि हिन्दूको नाममा क्रिस्चियन भइसकेका छौ। अब जाग, हिन्दूलाई बचाउने काम गर। होली वाइन पिउनेले जनताको मनमा जितेका छन्, तर हिन्दू राष्ट्रप्रति जनताले पूजा गर्न पाएका छैनन्।
भगवान्ले पाइसक्यो, तर यही नै हो धर्मको।
यति भन्दै म बिदा।